धितोपत्र सम्बन्धी ऐन संशोधनको लागि संसदमा यतिखेर विचाराधीन छ, तर के यो ऐनमा गरिएको संशोधन पुँजी बजारमा भइरहेको पाराडाइम सिफ्टलाई सम्बोधन गर्न सक्षम छ त? म भन्छु छैन। माननीय मन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, संसदमा पेश गर्नुभएको धितोपत्र सम्बन्धी ऐनको संशोधन फिर्ता लिनुहोस्, नयाँ ऐन ड्राफ्ट गर्नुहोस्। धितोपत्र बोर्ड सम्बन्धी छुट्टै ऐन र बजार सम्बन्धी छुट्टै ऐन, पावरफुल एक्टहरू संसदमा दर्ता गराउनुहोस्। हामी नियामकको रूपमा नियामक जस्तो रहेनौँ। अस्थिर नीति नियम, अध्ययन बिनाको नीति निर्माण, सरकारवाला पक्षसँगको छलफल बिनाको नीति निर्माण र अनेकन पोलिसी सरप्राइजहरू। यसले हामीलाई न त रेगुलेटरी क्रेडिबिलिटी दियो, न त पुँजी बजारको मूलभूत समस्या नै हल गर्यो। एउटा प्रश्न सोध्न चाहे तपाईँहरूलाई, काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई बैना नै नगरी जग्गा किन्न एकमुष्ट तिरेको 42 करोड 56 लाख रुपियाँ स्मरणमै छ? हामी जान्न चाहन्छौँ यो कामहरू गर्न तपाईँहरूलाई कसले रोकेको? बोर्डका कर्मचारीहरूले, अर्थ मन्त्रालयले, अख्तियारले वा तपाईँहरूको इच्छा शक्तिले? मूर्खले मात्र नदेख्ने लुगा लगाएर हिँड्ने महाराजको लोककथामा भए चाहिँ भोलि समाजले महाराज त नाङ्गै नभन्ला भन्न सकिँदैन। विश्वभर 170 भन्दा बढी देशमा एकसाथ मनाइएको वित्तीय साक्षरता सप्ताहमा बोर्ड अध्यक्षको उपस्थिति दुर्भाग्यपूर्ण रूपमा कहीँ कतै देखिएन। पुँजी बजार डाइनामिक छ, यसका अवयवहरू निरन्तर परिवर्तन भइरहन्छन्, तर यो निरन्तर बदलिराख्ने विषयहरूलाई नियमन गर्ने कानुनी संरचना अपुरो छ। धितोपत्र सम्बन्धी ऐन संशोधनको लागि संसदमा यतिखेर विचाराधीन छ, तर के यो ऐनमा गरिएको संशोधन पुँजी बजारमा भइरहेको पाराडाइम सिफ्टलाई सम्बोधन गर्न सक्षम छ त? म भन्छु छैन। किनकि यसमा भइरहेका संरचनाहरूलाई कानुनी आधार दिने भन्दा थप व्यवस्था केही गरिएको छैन। यस्तो ऐन दिएर सरकारले बोर्डलाई किन चुस्त नियमन सुपरीक्षण भएन भनेर प्रश्न गर्न मिल्दैन। त्यसैले म माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्न, उहाँलाई यो सन्देश पुर्याउन चाहन्छु। माननीय मन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, संसदमा पेश गर्नुभएको धितोपत्र सम्बन्धी ऐनको संशोधन फिर्ता लिनुहोस्, नयाँ ऐन ड्राफ्ट गर्नुहोस्। धितोपत्र बोर्ड सम्बन्धी छुट्टै ऐन र बजार सम्बन्धी छुट्टै ऐन, पावरफुल एक्टहरू संसदमा दर्ता गराउनुहोस्। अमेरिकनहरूले सिनेटर द्वय पाउल सर्बेनेस र मिचेल अक्सलीलाई सर्बेनले अक्सली एक्टको लागि सम्झिए चाहिँ हामी पनि तपाईँलाई वर्षौँसम्म सम्झिरहनेछौँ र त्यहीँबाट सुरु हुनेछ क्यापिटल मार्केट रिफर्म 1.0। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्न, तर मन्त्रीज्यूसम्म चाहिँ यो सन्देश पुगोस्। नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त नियमावली संशोधनका लागि अर्थ मन्त्रालयमा पठाइएको 20 महिना भयो। म यसलाई यसरी पनि भन्न सक्थेँ, नियमावली अर्थ मन्त्रालयको दराजमा थन्किएको 20 महिना भयो। कर्मचारीको सेवा र सुविधाका अनेकन विषयहरू प्रत्याभूत गर्ने नियमावली मन्त्रालयले महिनौसम्म थन्काएर व्यवस्था गरिनु खेदपूर्ण छ। मन्त्रालयले चाहँदा 3 दिनमै फास्ट ट्र्याकमा नियमावली संशोधनको नजिर छ। अब 20 महिनादेखि रोकिएको नियमावलीलाई व्यवस्था गर्दै अन्य नियमावलीको काम अगाडि बढाउन थाले कर्मचारीले त्यही दिनबाट काम रोकेर आन्दोलन गर्नुपर्ने हुन्छ। सायद मन्त्रालयले जस्तै म पनि चाहन्छु त्यस्तो अवस्था नआओस्। म आज यहाँ बोर्डको आफ्नै भवन नभएको कुरा उठाउन चाहन्न। थपिँदै गएको जनशक्तिसँगै भएको भाडाको भवन साँघुरो भएको प्रसङ्ग पनि जोड्न चाहन्न। त्यो राजु जोशी दाईले यहाँ युनियनको 18 वर्ष अध्यक्ष हुँदा हरेक वर्ष उठाउँदै आउनुभएको छ। म त्यो नियमिततालाई क्रमभङ्ग गर्न चाहन्छु। सरकारले सहजीकरण नगर्ने र प्राथमिकतामा नराख्ने हो भने आगामी 18 वर्षसम्म पनि बोर्डको आफ्नै भवन हुने छैन, म विश्वस्त छु। बोर्ड अध्यक्ष लगायत बोर्डको उच्च व्यवस्थापनमा रहनुभएका सरहरू, तपाईँहरूको पछाडि चल्ने गसिपको एउटा अंश हो। बोर्ड इतिहासमा यति विधि कहिल्यै बिग्रिएको थिएन। नियामकको रूपमा विगत केही वर्ष यता हामीले जे अभ्यास गऱ्यौँ ती कुराहरूले गर्दा मलाई यो कुरा अनपेक्षित छैन। बरु अहिले हिँडिराखेको बाटोले गर्दा म साथीभाइलाई के भन्ने गरेको छु भने the worst is yet to come. किनभने हामी नियामकको रूपमा नियामक जस्तो रहेनौँ। अस्थिर नीति नियम, अध्ययन बिनाको नीति निर्माण, सरकारवाला पक्षसँगको छलफल बिनाको नीति निर्माण र अनेकन पोलिसी सरप्राइजहरू। यसले हामीलाई न त रेगुलेटरी क्रेडिबिलिटी दियो, न त पुँजी बजारको मूलभूत समस्या नै हल गर्यो। बोर्ड अनेकन ठाउँबाट आएका अनेकन निर्देशनहरू कार्यान्वयन गर्ने इकाइ जस्तो मात्रै बन्यो। धितोपत्र ऐनले दिएको अटोनोमी नियमावलीले खोसिदिँदा हामी निर्देशन कार्यान्वयन गर्ने इकाइ जस्तो बन्यो। यी फाइनेन्सियल र डिसिजन अटोनोमीको लागि चाहिएको हामीलाई क्यापिटल मार्केट रिफर्म 1.0। बोर्ड अध्यक्ष लगायत उच्च व्यवस्थापनमा रहनुभएका सरहरू, तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा धेरै छ। कर्मचारीका अनेकन समस्या म कार्यालयमै भेटेर बनाउला। अहिलेलाई यति मात्रै भन्न चाहेँ, बोर्ड भनेको एउटा कङ्क्रिटको भवन मात्रै होइन, कर्मचारी मात्रै होइन, न त कानुनको थुप्रोहरू मात्रै हो, न त आइपिओ वा कुनै अमुक संस्थाको अनुमति मात्रै हो। यो त धितोपत्र ऐनले परिकल्पना गरेका अनेकन उद्देश्यहरू होलिस्टिक रूपमा पुरा गर्ने विशिष्टीकृत निकाय हो। यसका अनेकन अवयवलाई इग्नोर गरेर केही स्वार्थकेन्द्रित लक्ष्यमा मात्रै फोकस गर्दा धेरै कुरा छुट्नेछन्। जस्तै पछिल्लो समय अन्तर्राष्ट्रिय फोरमहरूमा बोर्डको उपस्थिति शून्य प्राय छ। धितोपत्र नियमन सुपरिवेक्षणका जल्ला बल्ला ग्लोबल इस्युहरूमा हामी कहीँ कतै छुटिरहेका छौँ। विश्वभर 170 भन्दा बढी देशमा एकसाथ मनाइएको वित्तीय साक्षरता सप्ताहमा बोर्ड अध्यक्षको उपस्थिति दुर्भाग्यपूर्ण रूपमा कहीँ कतै देखिएन। दोस्रो बजारमा एउटै संस्थाको सेयरको 3 थरी सेयर क्लास र 3 थरी सेयर मूल्य कायम हुँदा लगानीकर्ता हैरान छन्। बुट मोडलको प्रोजेक्टमा जारी गरिएको सेयर प्रोजेक्ट हस्तान्तरण पश्चात के हुने अन्यलता छ र त्यो अन्यलता बेलैमा सम्बोधन नगरिए अहिले देखिएको सहकारी समस्याभन्दा भयावह हुने भनेर रामेश्वर खनाल नेतृत्वको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। पिइभिसीको नियमावली अनुसार दर्ता भएका र नभएका दुवै खाले पिइभिसीलाई बोर्डले एकै खाल प्रकारको व्यवहार गरेको छ। पिइभिसी जस्तो महत्त्वपूर्ण अवधारणामा नियमावलीमा भएको कानुनी छिद्र प्रयोग गरी लक इन पिरियड छुट्याउनको लागि मात्रै प्रयोग भएको छ। 8 वर्षदेखि वस्तु विनिमय बजार ऐन लागू हुन सकेको छैन। कमोडिटी बजारको सुरुवात गर्न हाम्रो उदासीनता कहिलेसम्म हो? बोर्डको विशिष्ट तथा विभागीय प्रमुखहरू, महाशाखा विभागीय प्रमुख, महाशाखा प्रमुख जस्ता पदहरू महिनौसम्म खाली राखिएको छ, जबकि हामी जस्तै अन्य निकायहरूमा यस्ता पदहरू फास्ट ट्र्याकबाट पदपूर्ति गर्ने गरिन्छ। बोर्ड व्यवस्थापन कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन जस्तो संवेदनशील विषयमा खेलाची गर्छ। दोहोऱ्याउन चाहे, बोर्ड सम्पादन कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन जस्तो संवेदनशील विषयमा खेलाची गर्छ। 32 वर्षको इतिहासमा एकजना कर्मचारीले पनि सम्बन्धित विषयमा प्रतिष्ठित युनिभर्सिटीबाट थप शिक्षा लिएर आऊ भनेर पढ्ने बिदा दिएर पठाउँदैन। कर्मचारीलाई कुनै पनि विषयमा ट्रेनिङ दिनुपर्छ भनेर जरुरी ठान्दैन। कर्मचारी सापट्टिको व्यवस्था रिभ्यू गरिदिनुहोस् भनेर युनियनले उठाएको 4 वर्ष भयो। सामान्य खरिदलाई समेत रोकेर बस्दा तपाईँहरूको क्षमतामाथि हामीले शङ्का किन नगर्ने? एउटा प्रश्न सोध्न चाहे तपाईँहरूलाई, काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई बैना नै नगरी जग्गा किन्न एकमुष्ट तिरेको 42 करोड 56 लाख रुपियाँ स्मरणमै छ? हामी जान्न चाहन्छौँ यो कामहरू गर्न तपाईँहरूलाई कसले रोकेको? बोर्डका कर्मचारीहरूले, अर्थ मन्त्रालयले, अख्तियारले वा तपाईँहरूको इच्छा शक्तिले? धितोपत्र बोर्डलाई बनाना रिपब्लिक जस्तो बनाउने प्रयासलाई हामी कदाचित सफल हुन दिन छैनौँ। मूर्खले मात्र नदेख्ने लुगा लगाएर हिँड्ने महाराजको लोककथामा भए चाहिँ भोलि समाजले महाराज त नाङ्गै नबन्ला भन्न सकिँदैन। पत्रकार साथीहरू, आज मैले तपाईँहरूलाई पनि केही कुरा सम्बोधन नगरिकन बस्न सकिनँ। तपाईँहरूले गम्भीर तर मिथ्यापूर्ण आरोप बोर्ड र बोर्ड अध्यक्षप्रति लगाउनु भएको छ। आरोप लगाउनुमा तपाईँहरू मात्रै हुनुहुन्न, तर तपाईँहरू मार्फत आरोप लगाउने सबैलाई सोध्न चाहन्छु, आरोपको कन्सिक्वेन्सेस के हुन्छ ख्याल गर्नुभएको छ? एउटा जिम्मेवार नियामकको रेपुटेसनल रिस्क एक्सपोज भएको छ। यसले लगानीकर्ताको अरबौँ खरबौँ लगानी क्षणभरमै गुमाउन सक्छ। बोर्डमा कार्यरत कर्मचारीहरूको मेन्टल हेल्थमा गम्भीर असर पुर्याउन सक्छ। कानुनको सर्वमान्य सिद्धान्त हो, आरोप लगाउनेले प्रमाणको भार पुर्याउनुपर्छ। प्रमाण ऐन 2031 को आशय पनि यही हो। तर तपाईँहरूले अनाहकमा आरोप लगाउनु भयो र छोडिदिनु भयो, प्रमाण खोइ भनेर सोद्धा खोलाले बगायो भने जस्तो छ। अर्को वर्ष बोर्डको वार्षिक उत्सव कार्यक्रममा सहभागी हुँदै गर्दा सरकारले क्यापिटल मार्केट रिफर्म 1.0 लागू गरेको हुनेछ भन्ने अपेक्षा गर्दै नेपाल धितोपत्र बोर्डलाई 33औं वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।